बटुली सर्वस्व सुन्दरताको भण्डार, बटुली सर्वस्व सुन्दरताको भण्डार, सोहोरेर के खन्यायो यसै पाथिभेरामा, घोलेर मिलाई पहिर्याई हिमगिरीका मुक्तहार, घोलेर मिलाई पहिर्याई हिमगिरीका मुक्तहार, गलामा पाथिभेरा पाथिभेरा।
Morning everyone. आज हामी बुढखोडी भन्ने ठाउँ बझाङको होइन, अहिले बिहानको अराउन्ड 8, 8:30 बजेको छ। यहाँ माथि देख्न सक्नुहुन्छ। अनि हाम्रो नजिकै एउटा एकदम पुरानो जेनेरेसनको घर छ।
भन्नाले एकदम पुरानो हाम्रो घर छ। यहाँ पिसेको पिठोलाई हामीले हेर्न सक्छौँ। यता माथिबाट पानीको फोर्सले गर्दा चाहिँ यो चाहिँ घुमिरहेको हुन्छ र यसले गर्दा चाहिँ पिठो पिसेर चाहिँ हामीले
प्रकृतिको हरेक रूप सुन्दर छ, तर यसको सुन्दरतम रूप भने सायद प्राय हिमाली र पहाडी परिवेशमा प्रकट हुन्छ। यस्तो लाग्छ हिमालहरूमा प्रकृति र यसका अधिकांश सौन्दर्य स्वरूपका साथ देखा पर्दछन्। अझ नेपालको सुदूरपश्चिम प्रदेश बझाङ 26 पाथिभेरा गाउँपालिकामा अवस्थित पाथिभेरा पर्वतमा अझै प्रकृति आफ्ना सम्पूर्ण श्रृङ्गारका साथ शोभायमान भएको आभास हुन्छ। पातीको बगान भएको र प्रशस्त भिरमौरीको वासस्थान रहेकाले यो हिमालको नाम पाथिभेरा रहन गएको हो। अझ प्रसिद्ध मेला बान्नेकी चैतले लाग्ने ठाउँ 26 र यो हिमालको संयोजनबाट यस गाउँपालिकाको नाम 26 पाथिभेरा गाउँपालिका रहन गएको हो। 8530 फिट उचाइमा अवस्थित ती सुन्दर गाउँ बस्तीले नेपालको ग्रामीण जनजीवन झन प्रष्ट झल्काएको छ।
सक्नुहुन्छ नि? Look at this, look at this, guys. कहाँ छौँ हामी? एडभेन्चर भन्छ यसलाई, बाँसको घारीमा है, त्यो बाघको जसरी।
पाथिभेरा हिमालको मुनिपट्टि 11,482 फिटमा अवस्थित त्यो सुन्दर एवं धार्मिक बासुधारा मन्दिर, जहाँ 22वटा धाराहरू रहेका र यो स्थानमा दर्शन गर्यो भने मनोकामना पुरा हुने विश्वास गरिन्छ र त्यही बासुधाराबाट बगेको पानीले बनेको 250 फिट अग्लो दानछडो झरनाको दृश्यले अझ मनमा चञ्चलता, उत्सुकता उत्पन्न गर्दछ।
पहिला यता 22वटा धाराहरू बग्थ्यो अरे रियलमा, अहिले तपाईँ हेर्न सक्नुहुन्छ यहाँ यो पहाडको फेदबाट पानी निस्किरहेको हेर्न सक्नुहुन्छ। पहाडको फेदबाट पानी हो नि त।
13,123 फिटमा अवस्थित पाथिभेरा हिमाल कतै घना जङ्गल, कतै चराका चिरबिर स्वरहरू, कतै भेडीगोठ, कतै पाटनहरू, कतै उच्च हिम शिखरहरू। यस पाथिभेराको भूपरिवेशले जीवनता, स्वच्छता, पवित्रता, सुन्दरता दिएको छ। पाथिभेराको मनोरम दृश्य अतुलनीय छ। यहाँको स्वच्छ हावा अशोचनीय छ। यहाँको पर्यटकीय महत्त्व अकल्पनीय छ। पाथिभेराका मैदानले हिमजलको अवशोषण गर्दछन्। हिमजलबाट सिमसिम उर्वर माटोमा महत्त्वपूर्ण औषधि यार्चागुम्बा, पाँचौले, जटामसी आदिका साथै पुष्पगुच्छाले सजिएको दृश्य झन मनमोहक लाग्दछ। हामीले पाथिभेराभित्रका मनमोहक दृश्यहरू पाथिभेरा हिमाल, बासुधारा मन्दिर, दानछडो झरना, भेडी गोठहरू, त्यहाँका मैदानहरू, हिम शिखरहरू आदि प्रस्तुत गर्यौं। यो भिडियोले दर्शक श्रोताहरूलाई आनन्दित बनायो भन्ने आशामा छु। नेपाल सरकारले सुदूर पश्चिमेली वास्तुशैलीमा पूर्वाधार निर्माण गरी उचित प्रचार प्रसार गर्न सकेमा पर्यटकीय सम्भावना बोकेको पर्यटकीय स्थलमा अग्रस्थानमा आउनेछ पाथिभेरा पर्वत। धन्यवाद।